कार्यक्रम फरक प्रसङ्गको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत अभिवादन गर्दै म उपस्थित भएको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक विशेष अतिथिलाई आमन्त्रण गरेका छौँ। उहाँ म्याग्दी जिल्ला मराङ गाउँमा जन्म भएर हाल काठमाडौँ गङ्गबुमा निवास गर्दै हुनुहुन्छ र उहाँको बारेमा मैले नामीसहित छिटो भन्नुभन्दा अलिकति मैले ढिलो गरेको छु। उहाँ एक विशेष प्रतिभावान लोक गायक र लोक सर्जक हुनुहुन्छ। आज उहाँसँग हामीले बसेर उहाँले भोग्नुभएको जीवन सङ्घर्ष, जीवनका कथाहरू र हालै उहाँले आफ्नो दैनिकी कसरी सञ्चालन गर्नुभएको छ यस बारेमा हामीले कुरा गर्छौँ। उहाँको सुयोग्य सुनाम धन्य एक विशेष कलाकारको नाम हो खड्ग गरुजा। अब म विलम्ब नगरी उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद एलपीजी। साथै अरण्यको टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा, दर्शकहरूमा मेरो नमस्कार।
सर, अब म सिधै प्रश्न सुरु गरौँ सरसँग। एकछिन हाम्रो छलफल यहीँबाट सुरु गरौँ कि सरको अहिले को इङ्गेजमेन्ट कस्तो छ, शारीरिक अवस्था अहिले के छ र कामको चाहिँ व्यस्तता कस्तो छ?
मेरो कार्यक्षेत्र भनेको नेपाली लोकसङ्गीतको क्षेत्र नै हो र कार्यक्रमको सिलसिलामा यताउता हिँडिराखिन्छ र केही नयाँ रेकर्डिङका कामहरू भइरहेका छन् र दैनिक अफिसको रूपमा चाहिँ रेडियो नेपाल छ।
हो, रेडियो नेपालको कर्मचारी नै हो सर?
हजुर,
स्थायी कर्मचारी हो
थाहै होइन, करार।
करारमा?
हजुर
ए, तर रेडियो नेपाल डेली गइन्छ।
हजुर, मेरो डेली अफिस हो।
रेडियो नेपालमा सरले कति सालदेखि जोइन गर्नुभयो?
त्यहाँ रेडियो नेपाल धाउन थालेको त 47 सालदेखि नै हो। त्यहाँ जागिरीको हैसियतमा प्रवेश गरेको चाहिँ 54 साल।
54।
हजुर
सरले रेडियो नेपालमा गएर स्वर परीक्षा दिएको पनि 47मै हो?
हजुर, 47 सालमै हो।
स्वर परीक्षामा फर्स्ट एटेम्प्टमै पास भयो कि त्यहाँ फेरि अब एक दुईचोटि अरू गर्नु पर्यो?
म पहिलो पटकमै पास भएँ।
ए, पहिलोपटकमै पास भयो।
हजुर, लोकगीततर्फको स्वर परीक्षामा पहिलो पटक पास भएँ।
ए, प्रथम हुनुभएको हो कि के हो?
होइन, स्वर परीक्षामा त्यो प्रथम द्वितीय भनेर छुट्याउँदैन।
प्रथम दोस्रो भन्ने हुँदैन त्यसमा। त्यसमा हुँदैन।
लोकगीततर्फको स्वर परीक्षामा पहिले नै 47 सालमै पास भएँ। आधुनिक तर्फको स्वर परीक्षामा चाहिँ अलिक पछि पास गरेँ।
ए, त्यो स्वर परीक्षा दिइसकेपछि गीतको रेकर्डिङ सरले रेडियो नेपालमा गर्नुभयो?
स्वर परीक्षा पास गर्नुभन्दा अगाडि पनि त्यहाँ जाने, त्यहाँको अस्थायी कार्यक्रमहरू थिए, जस्तै चौतारी कार्यक्रम, प्रतिभा साँझ कार्यक्रमहरू, त्यस्ता साप्ताहिक कार्यक्रम, दैनिक कार्यक्रमहरूमा गीत गाउने त पहिले अलि अगाडिदेखि नै गरिन्थ्यो।
हो,
तर औपचारिक रूपमा रेडियो नेपालको लाइब्रेरीमा गीत दर्ता गर्ने गरी गीत गाउन थालेको चाहिँ त्यही स्वर परीक्षा पास गरेदेखि नै हो।
देखि नै हो।
हजुर, त्यसैलाई मैले मेरो साङ्गीतिक यात्राको औपचारिक सुरुवात भन्न ठान्छु।
फर्स्ट त्यो जीवन कति वर्षको उमेरमा?
म 16 थिएँ होला, त्यही 20-21 वर्ष।
त्यो 20-21 वर्षको उमेरमा तपाईँको यो स्पाइनल इन्जुरीहरू भइसक्नु भएको थियो?
हजुर, म काठमाडौँ आएको नै म स्पाइनल कर्ड इन्जरी भइसकेपछि हो।
भइसक्नु भएको थियो, भइसकेपछि हो। ए, त्यसपछि आएर एउटा अर्को कोर्स सुरु भयो काठमाडौँ आएपछि होइन? अब चाहिँ नि स्पाइनल इन्जुरीहरू त्यो कति 15 वर्षको उमेरमा, कतिमा?
16 वर्षको उमेरमा
16 वर्षको उमेरमा रुखबाट लडेर कि भिरबाट घाँस काट्दै हुनुहुन्थ्यो?
भिरबाट। हजुर, घाँस खर एउटा सामुदायिक भिर फुकुवा गरिएको थियो गाउँमा।
अब त्यो भिरमा जे जे चाहिँ भेटिन्छ त्यही काट्ने हिसाबले गएका थियौँ हामी सबै गाउँलेहरू।
ए
खर अथवा बाबियो
खर बाबीबाट चिप्लेर तपाईँ लड्नुभयो कि के भयो
अनि घाँस सबै कुरा। अब त्यो ठ्याक्कै यही भयो भन्ने कुरो चाहिँ मलाई होस आएन।
याद भएन।
बा मैले टेकेको ठाउँ भत्कियो कि अब चिप्लियो कि त्यो चाहिँ थाहा भएन। एकैचोटि चाहिँ तर्सिएको चाहिँ त्यो थाहा पाउँछु।
ए ए त्यो त फेरि तपाईँ इन्डिया पनि जानुभयो, इन्डिया गएर बस्नुभयो, लाहुरे हुन जानुभयो, अनि लाहुरेमा चाहिँ तपाईँको एजले पुगेन होइन,
आबी भनेको हाम्रो हुन्छ नि, भने तर्सिएको हो। हजुर, इन्डियामा चाहिँ मलाई उमेर नपुगेकोले मैले ढाँट्न जानिनँ इन्डियामा।
रिजेक्सनमा पर्नुभयो।
हो, इन्डियामा चाहिँ मगरको छोरो ढाँट्न जानिनँ। अनि 18 वर्ष पुगेको हुनुपर्छ भन्ने त्यो चेतना पनि ममा भएन, मलाई कसैले सिकाइदिएनन् पनि।
भएन। त्यति बेला भनेर मात्रै हुने थियो,
त्यो नागरिकता प्रवेश के अरे पेस गर्नुपर्ने थिएन त्यति बेला, थिएन त्यति बेला मुखले बोल्ने भयो होइन, नागरिकता पछि बनाए पनि हुने थियो त्यहाँको त्यो अनुसार।
थिएन, जस्ट मुखले बोल्ने हुने थियो। ए
अनि त्यो 42 सालमा हो म इन्डिया गएको, भारतीय सेनामा भर्ती हुनको लागि।
ए
42 सालमा त्यहाँ गएँ, फाइनलसम्म पुगेँ। फाइनलमा मेरो नाम निस्किएन, म फाइनलमा चाहिँ फालिएँ।
ए
त्यसपछि अब भारतमै विभिन्न सहरहरूमा कहिले सर्कसमा काम गर्ने, कहिले कोइला पसलमा काम गर्ने, कहिले कोइला खानीमा काम गर्ने, कहिले कहिले चाहिँ तपाईँको यो इन्डियनको घरमा भाँडा माझ्ने,
सर्कसमा बसेर कस्तो काम हुन्थ्यो सर सर्कसमा? ए घरमै चाहिँ निजी घरमा
कहिले होटलमा भाँडा माझ्ने, सबै गरियो।
सबै गरियो। सर्कसमा चाहिँ कस्तो काम हुन्थ्यो?
सर्कसमा चाहिँ रिङ भन्छ त्यो खेलाडीहरूलाई चाहिँ चाहिने आवश्यक पर्ने सामग्रीहरू त्यो रिङमा लैजाने, अनि त्यो खेल सकिएपछि फेरि यथास्थानमा ल्याएर राख्ने, त्यो कामलाई रिङ भन्छ।
हो सामग्रीहरू। ए
मैले त्यही काम गरेँ।
ए खानपिन यताउता दिन्थ्यो, तलब सलब पनि दिन्थ्यो, त्यस्तो अनावश्यक शोषण थिएन।
सबै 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 हुन्थ्यो त्यहीँभित्र, त्यस्तो थिएन, केही थिएन।
ए अच्छा अच्छा।
काम चाहिँ अलि चाहिँ चुनौतीपूर्ण नै थियो, खतरामुक्त थिएन, तर खान लाउन र तलबमा चाहिँ कुनै समस्या थिएन।
ए अब यो चाहिँ सरको एउटा चाहिँ बडो मार्मिक दारुण जीवनको कथा छ, त्यसलाई फेरि पनि म प्रसङ्ग जोड्दै गरौँला, त्यो एन्डसम्म पुर्याउँला। तर एकैचोटि कथा मात्रै सुनिराख्दा हाम्रा दर्शकहरूलाई पनि अलिकति नरमाइलो पनि लाग्छ कि भन्ने ठानेर मैले सरलाई आग्रह गर्छु कि रेडियो नेपालमा फर्स्ट रेकर्डेड गीत के थियो त्यो एकचोटि सरको कोकिल कण्ठबाट हाम्रा दर्शकहरूलाई सुनाइदिनु न।
कण्ठ कोकिल त छैन, जे जस्तो भए पनि अब 47 सालको जमाना भनौँ न, त्यति बेलाको भाकाहरू अलिकति फरक खालका हुन्थे, अलिकति सेन्टिमेन्टल खालका हुन्थे र म पनि त्यही यात्रामा थिएँ, अलिकति दुखान्त अवस्थामै थिएँ।
हो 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 हो
त्यसले गर्दाखेरि मबाट सिर्जना हुने गीत सङ्गीत पनि त्यस्तै अलिकति
विरह, दुःख र विरहमै केन्द्रित हुने भयो।
दुखान्त प्रकृतिका हुन्थे। अब त्यही गीत गाएर मैले चाहिँ स्वर परीक्षा पास गरेको हुँ। यसलाई पश्चिमी लस्के भाका भन्छ।
ए लस्के भाका,
कर्म दिने भाबिनी कस्तो उनी पनि रहेछन् के मै जस्तो म्याग्दी तिरैतिर दुखीको जिन्दगी सधैँ पिरै पिर, यस्तै खालको।
यो रेकर्डेड फर्स्ट रेडियो नेपालमा।
हजुर, स्वर परीक्षा पास गरेको पनि यहीबाट हो, पहिलो रेकर्डिङ पनि यही नै हो।
ए फर्स्ट रेकर्डिङ गर्दा रेडियो नेपालमा आएर गर्दा सरलाई कस्तो अनुभूति भयो? मैले संसारै जितेँ जस्तो त लाग्यो होला।
अवश्य मैले यो स्पाइनल कर्ड्स इन्जरी भयो। अब यो गीत सङ्गीतमा म प्रवेश गर्नुको अब अलिकति पृष्ठभूमि बताउनु पर्दाखेरि अलिकति पछाडि जानुपर्ने हुन्छ। 43 सालको पुस महिनाको 8 गते मङ्गलबारको दिन बिहान म दुर्घटनामा परेँ, भिरबाट लडेर स्पाइनल कर्ड्स इन्जरी भयो। त्यसपछि मेरो आमाले मलाई एक वर्षसम्म स्याहार सुसार गर्नुभयो। अनि त्यसपछि 44 साल असोज महिनामा आमालाई पनि प्यारालाइसिस भयो। आमाको दायाँ हात नचल्ने, दायाँ खुट्टा नचल्ने, मुख पनि नबोल्ने भयो। अनि त्यसपछि एउटा गरिबको झुप्रोभित्र दुई दुईजना अपाङ्गता भएका व्यक्तिहरू एउटा त्यही त एउटा अब ओछ्यानमा पल्टिएको छ, अर्को अर्को ओछ्यानमा पल्टिएको छ।
विपत्तिमाथि विपत्ति आइलाग्यो।
विरक्त लाग्दो भयो त्यो घरको दृश्य।
बुवा त हुनुहुन्थ्यो,
बुवा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। अनि
दाजुलाई पनि त्यस्तै भएको रुखबाट लड्नु भएको गरी।
हो, दाईलाई पनि त्यस्तै हो। दाई पनि त्यस्तै 15-16 वर्षको उमेरमै रुखबाट खसेर उहाँको पनि यो मानी हाड भन्छौँ हामीले, यो खुट्टाको जोइन्ट त्यो फुस्किएपछि त्यो दाई पनि अपाङ्ग हुनुहुन्छ। अनि आमा पनि त्यस्तो भएपछि मलाई त्यो घरको त्यो दृश्य, कहाली लाग्दो दृश्य, त्यो हेरिरहन मन लागेन। मेरो मन अत्यन्तै बरालियो। अनि त्यसले गर्दाखेरि अब मैले चाहिँ त्यो घर
छोड्नुभयो।
छोड्ने चाहिँ निर्णय गरेँ। मेरो आमा,
आमाको गहना लगाइराखेको गहनालाई नै लिएर
हजुर, मेरो आमा बुवा अथवा मेरो बहिनीहरू कसैले पनि मलाई त्यो घर छोड्न चाहिँ दिँदैनथे।
दिँदैन थिए
घरमा कोही पनि नभएको र आमा मात्रै अवस्थामा, आमा र म मात्रै भएको बेलामा, खासमा त आमा भित्र ओछ्यानमा सुत्नुहुन्थ्यो, म बाहिर ओछ्यानमा पिँढीमा सुत्थेँ।
भएको अवस्थामा
आमा भित्र रुनुहुन्थ्यो, म बाहिर रुन्थेँ। म बाहिर रोएको आमाले भित्रबाट सुन्नुहुन्थ्यो, भित्र आमा रोएको मैले बाहिरबाट सुन्थेँ। आमा मेरो छेउमा आउन सक्नुहुन्न थियो, म आमाको छेउमा जान सक्दैनथिएँ।
तपाईँ आमाको छेउमा जान सक्नुहुन्छ
अवस्था त्यो थियो। र आमा घरमा आमा र म मात्रै भएको अवस्था मौका पारेर एक दिन चाहिँ म घिस्रिँदै घिस्रिँदै भित्र गएँ। अनि आमाले मुडुसमा, काठको मुडुसमा राखेको, झिकेर राखेको बुलाकी, जब प्यारालाइसिस भयो त्यसपछि आमाको मुखबाट र्याल बगेको बगेको गर्ने, नाकबाट सिगान बगेको बगेको गर्ने, त्यसले गर्दा त्यो बुलाकी लाउन मिलेन।
बेला कि ए
अनि आमाले चाहिँ मुडुसमा राख्नु भएको थियो। अनि त्यही मुडुसमा राखेको बुलाकी चाहिँ आमाले थाहा नपाउने गरेर चोरेर खल्तीमा हालेँ। अनि त्यसको भोलि पर्सिपल्ट चाहिँ गाउँकै एकजना दाइलाई, ल दाइ मलाई बोक्नुहोस्, जाउँ तपाईँ र म घर छोडेर जाउँ भनेर चाहिँ कोही पनि नभएको मौकामा दाइलाई त्यो गाउँको एकजना
उनी बोक्न तयार भयो उनी।
त्यो दाइ पनि त्यस्तै गाउँमा आफ्नो खेतीपाती नभएको र अरू कोही त्यो भारीसारी बोक्ने यताउता गरेर जीविका चलाइराखेको दाइ हो।
ए
अनि उहाँ दाइलाई मैले रिक्वेस्ट गरेपछि उहाँले हुन्छ भन्नुभयो, मान्नुभयो। अनि एक
बोकेर ल्याउनु पर्ने बेनीसम्मै
बेनीसम्मै, अब त्यति बेला त अझ नौडाँडासम्म, स्याङ्जाको नौडाँडा, त्यति बेला स्याङ्जाको नौडाँडा आएपछि बल्ल बस चढ्न पाइन्थ्यो।
सिँगे नौडाँडा त्यता जाने बाटो त्यताबाट छ र थिएन, यतैबाट हो
त्यो थिएन, त्यो पोखरा बागलुङ राजमार्ग पनि पछि खोलिएको, धेरै पछि हो।
धेरै। ए पछि खोलेको हो। कुसमाबाट पारी तारेर ग्यादी भएर गाजीनेटा भएर नौडाँडा।
कुस्माबाट ग्यादी हुँदै अनि त्यो कार्कीनेटाको धुरी चढेर तल झरेर आँधी खोलाको फेरिमा, आँधी खोलाको तिरैतिर तल स्याङ्जा सेती दोभान अनि नौडाँडा गएपछि बस चढ्न पाइन्थ्यो।
हो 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 हो।
अनि त्यो दाइलाई बोक्न लगाएँ। खास मेरो चाहिँ काठमाडौँ आउने भन्ने त्यो नै होइन, काठमाडौँलाई ताकेर हिँडेको पनि होइन। म चाहिँ मैले 45 सालमा हाम्रो म्याग्दी जिल्लाका जनप्रतिनिधिहरू सबै मेरो गाउँमा जानुभएको थियो एउटा सिँचाइ योजना अवलोकन गर्नलाई। त्यति बेला पञ्चायतकाल थियो। राष्ट्रिय पञ्चायत सदस्यदेखि लिएर जिल्ला सभापति, प्रमुख जिल्ला अधिकारी सबै जानुभएको थियो मेरो गाउँमा। त्यति बेला मैले उहाँहरूलाई बिन्ती चढाएको थिएँ, म यस्तो यस्तो मान्छे, मसँग एउटा यस्तो कला छ, गीत गाउने कला छ, माउरी बाजा बजाउने कला छ, मलाई काठमाडौँतिर कुनै सङ्घ संस्थामा पुनर्स्थापना गरिदिनुहोस् भनेर मैले चाहिँ रिक्वेस्ट गरेको थिएँ। उहाँहरूले चाहिँ आश्वासन दिनुभएको थियो। एक वर्षसम्म त मैले उहाँहरूको आश गरेर बसेँ। त्यसपछि उहाँहरूको रेस्पोन्स केही नभएपछि म आफै घरबाट निक्लेर हिँडेँ। अब यिनीहरूको आश गरेर भएन, बरु म आफै निक्लेर हिँड्छु, म आफै निक्लेर हिँड्छु।
म आफै केही गर्छु जान्छु।
अब पोखराको सेती झैँ लुकाउँला, जहाँ पुगौँला त्यहीँ आगो फुकाउँला भने जस्तो होइन।
हो त्यो त्यो
अब मरे पनि मरिन्छ, बाँचे पनि बाँचिन्छ। अब वास्तवमा त्यति बेला मैले के सोच्थेँ भने एक प्रकारले चाहिँ म मरेकै मान्छे हो, आधा जिउ त मरेकै छ मेरो, मरिसक्यो होइन।
हो हो हो
मलाई म मृत्युसँग कुनै डर छैन, जहाँ जे पर्छ पर्छ भन्ने हिसाबले म चाहिँ हिँडेको, घर छोडेर हिँडेको मान्छे हुँ। र मेरो कान्छा बुवाले चाहिँ रेडियो दिनुभएको थियो साथी भनेर। त्यो रेडियोमा लोकगीतहरू बज्थे। हाम्रो गाउँतिर त्यति बेला आधुनिक गीत, हिन्दी गीत भन्ने त त्यो चल्दै चल्दैन थियो होइन।
थिएन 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 थिएन।
त्यस्तो गीत बज्यो भने त गाउँलेहरूले के हो यो बात मारे जस्तो गीत भन्थ्यो होइन।
बादमा गीतै मान्दैन।
अनि लोकगीत मात्रै गीत हो भन्ने त्यो मान्यता थियो, सोच थियो होइन।
थियो हो
अनि मैले पनि अब मलाई पनि त्यस्तै लाग्ने। अनि मिठा मिठा लोकगीतहरू सुन्दाखेरि रेडियो नेपालमा गएर यस्तै गीत गाउन पाएँ म पनि कस्तो हुन्थ्यो होला भन्ने सोच्थेँ। अनि त्यति बेला रेडियो नेपालबाट समाजसेवा भन्ने कार्यक्रम प्रसारण हुन्थ्यो।
आउँथ्यो।
त्यो त्यति बेला राष्ट्रिय समन्वय परिषद भन्ने थियो, समाज कल्याण परिषद अहिले हो, सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद
हो हो सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद
त्यसको अध्यक्ष रानी ऐश्वर्या थिइन् होइन।
हो
अनि त्यो कार्यक्रममा काठमाडौँमा अपाङ्गता भएका व्यक्तिहरूलाई यस्तो गरिन्छ, उस्तो गरिन्छ, व्हिलचेयर प्रदान गरिन्छ, निःशुल्क शिक्षा प्रदान गरिन्छ, निःशुल्क कामको तालिम दिइन्छ विभिन्न हो।
भन्ने कुरा आयो।
त्यस्तो ठाउँ पाए त मलाई त भइहाल्यो नि त होइन। काठमाडौँमा त गएर त्यसरी बस्नु पाएर गीत रेडियो नेपालमा गएर गीत गाउनु पाए त भन्ने त्यो मेरो उत्कट चाहना। अनि त्यो कारणले पनि हो मैले घर छोडेको एक प्रकारले। अर्को कारण के हो भने दुई दुईजना एउटै घरमा चाहिँ दुई दुईजना अपाङ्गता भएको व्यक्ति बस्दाखेरि घर परिवारलाई चाहिँ बेसरी बाधा हुन्छ, दुवैजनाले राम्रोसँग स्याहार पाउन सक्दैनौँ। कमसेकम म निक्लिएर गएँ भने मेरो आमाले अलि राम्रो स्याहार पाउनु होला,
आधा आधा बर्डन त कम होला।
आधा बोझ कम भयो नि, बोझ कम भयो नि होइन।
हो ए त्यो सोच भयो।
अनि म निक्लेर गएँ भने आमाले अलिकति बढी स्याहार सुसार पाउनु होला भन्ने हिसाबले पनि हो म निक्लेर गएको। अर्को चाहिँ गीत सङ्गीतको त्यो रेडियो नेपालमा गएर गीत गाउने एउटा उत्कट चाहना। अनि त्यसले गर्दाखेरि म काठमाडौँ आएको। अब अकस्मात चाहिँ रेडियो नेपालमा जान पाइयो, पहिलोपटक चाहिँ चौतारी कार्यक्रममा गीत गाउन पाएँ। अनि त्यसपछि बिहिबार चाहिँ रेडियो नेपाल सिंहदरबार गएर चौतारी कार्यक्रम रेकर्डिङ गरियो। शनिबार प्रसारण हुन्थ्यो 8:30 बजे बेलुकी। अनि मैले त्यो शनिबारको दिन बिहानैदेखि मैले त्यो गेस्ट हाउसमा बस्थेँ, त्यहाँको रेडियो कब्जामा लिएँ हेर्नुहोस् बिहानैदेखि।
ए ए त्यो बिहान
किनभने बेलुकी भएपछि त्यो रेडियो अरूले लैदिएला नि, मैले त्यो आफ्नो गीत सुन्न नपाउला भनेर बिहानैदेखि त्यो रेडियो चाहिँ मेरो सिरानीमा लगेर लुकाएर राखेँ। अनि बेलुकी चाहिँ चौतारी कार्यक्रम सुरु भयो।
ए
पहिलोपटक आफ्नो स्वर आफ्नै कानले रेडियो मार्फत सुन्न पाउँदाखेरि तपाईँले भने जस्तै संसारकै ठुलो मान्छे भयो, संसारकै ठुलो मान्छे भयो जस्तो फिल।
ए त्यहाँ सुन्नुभयो। जिते सरले आफैले पनि एउटा प्रसङ्ग उठाउनुभयो। एकचोटि हाम्रा दर्शकहरूलाई यो पोखराको सेती चाहिँ लुकाउँला, जहाँ पुगाउँला त्यहीँ आगो फुकाउँला, एकचोटि त्यो स्वर चाहिँ नि सुनाइदिनु।
यो चाहिँ हाम्रो कृष्ण सुधा ढुङ्गाना दाईको गीत हो।
ए ए
भाका चाहिँ कुन थियो कुनै मलाई याद भएन, शब्द चाहिँ मलाई मेरो मनले खाएको कारणले शब्द राखेको हो।
हो हो हो
पुरानो लोकगायक हुनुहुन्छ कृष्ण सुधा ढुङ्गाना दाई।
ए त्यो एकचोटि सुनाइदिनु सर।
त्यो भाका मैले बिर्सेँ, भाका बिर्सेँ।
ए भाका बिर्सनुभयो। ए भाका त्यो सरले बिर्सनु भयो भने सरको अर्को एउटा म सुन्न चाहन्छु चाहिँ नि, दिनमा भोकै छ रातमा चर्ने रतुवा दिनमा भोकै छ, सोरठी भाका।
त्यो सोरठी हो। यो विशेष गरी मगर समुदायबाट सुरु भएको गीत हो सोरठी। यसमा कुनै राजाको, मगर राजाको चाहिँ कथा समेटिएको छ। त्यो त्यति चाहिँ अप्ठ्यारो गीत कसरी चाहिँ तपाईँको मनमा बसेछ?
राम्रो लाग्छ, मलाई राम्रो लाग्छ।
दिनमा भोकै छ, दिनमा भोकै छ, हो राति चर्ने रतुवा दिनमा भोकै छ, मन त रोकै छ, मन त रोकै छ, हो दन्त मेरो हाँसे पनि मन त रोकै छ, दिनमा भोकै छ, दिनमा भोकै छ, दन्त मेरो हाँसे पनि मन त रोकै छ।
बहुत राम्रो, बहुत राम्रो छ। म
आउँदै गर न नानी आउँदै गर न, रोधी घरमा दोहोरी गाउँदै गर न।
बहुत राम्रो छ। अब यो सरले काठमाडौँ आउनुभयो, काठमाडौँ आइसकेपछि गीत जुन स्वर थियो, प्रतिभा थियो, त्यसैलाई प्रदर्शन गर्नुभयो, त्यसैलाई बाहिर निकाल्नुभयो।
हजुर,
तर सङ्गीत के हो अनि बाजा गाजाहरूको दुनियाँमा त प्रवेश गरिसक्नु भएको थिएन। सङ्गीतका साधनहरू त सरले पहिले त सिक्ने अवसर त पाउनु भएको थिएन, होइन?
होइन,
यहाँ आएपछि अनि हार्मोनियम सार्मोनियम यतातिर त्यसपछि बल्ल सुरु गर्नुभयो क्यारे।
हजुर हजुर।
कसलाई गुरु राखेर कति वर्षमा हार्मोनियमको चाहिँ हात बस्यो?
म चाहिँ लोक गायक। अब पुरानो मान्यता के थियो भने लोक गायक लोक गायिकाहरूले सिक्नु पर्दैन, होइन, गाउँतिर चाहिँ गाई चराउँदा चराउँदै घाँस काट्दा काट्दै गाउने गीत हो भन्ने।
पर्दैन भन्ने थियो। हो
अब त्यही हिसाबले मैले पनि सुरुमै चाहिँ नसिकिकनै स्वर परीक्षा दिएँ लोकगीतर्फको, त्यो पास पनि भइहाल्यो। पछि बुझ्दै जाँदाखेरि अब सङ्गीत भन्ने कुरो अलिकति अध्ययन गर्नुपर्ने रहेछ भन्ने लाग्यो र मैले यो कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय पुल्चोकमा क्लासिकल शास्त्रीय सङ्गीतमा जोइन गरेँ। धनबहादुर गोपाली मेरो गुरु, धनबहादुर गोपालीसँग मैले 4 वर्ष शास्त्रीय सङ्गीत सिकेँ। हार्मोनियमको लागि चाहिँ मैले क्लास लिइनँ, किनभने हार्मोनियम जुन होस्टेलमा म बस्थेँ सेन्ट जेभियर्स सोसल सर्भिसमा, त्यहाँ एउटा हार्मोनियम थियो। त्यो हार्मोनियम मैले त्यहाँको इन्चार्जलाई मागेँ अनि एक दिनभरि पछाडिपट्टि लगेर हार्मोनियम बजाएँ। सुरुमा चाहिँ दिनभरि बजाउँदा बजाउँदा मैले स्वर्गीय राम थापाको रेलै घुमेर भन्ने बजाउन सिकेका थिएँ। अनि त्यसपछि त्यो बजाउँदा बजाउँदै आफै चाहिँ सामान्य सिकेको हुँ। मैले त्यो हार्मोनियमको बारेमा चाहिँ औपचारिक शिक्षा लिइनँ।
ए छिटै सिक्नुभयो त्यो हार्मोनियममा?
एक दिनमा चाहिँ मैले त्यही रेलो घुमेर बजाउन सिकेको थिएँ।
ए एकै दिनमा?
हजुर
ए ट्वाक्कै एक दिनमा आयो त्यो।
हजुर,
अहिले चाहिँ हार्मोनियममा जुन चाहिँ आफ्नो अरूको गीतहरू मजासँग हातहरू चल्छ।
हो हो, अरूको गीतहरू बजाउँदै सिकेपछि अनि पछि आफ्नो गीतहरू बजाउँदै जाने, अब त्यो प्र्याक्टिसको क्रममा प्रगति भइहाल्दो रहेछ।
अनि यो सर, म सरलाई एउटा जिज्ञासा राख्न चाहन्छु, जीवनमा यति कडा सङ्घर्ष सरले गर्नुभयो, यस्तो दुःखद सङ्घर्ष गर्दै आउनुभयो। अघि पनि सरले भन्नुभयो कि विपत्तिमाथि विपत्ति थपियो, आमा त्यस्तै, दाइ त्यस्तै, आफू त्यस्तै। अब घस्री घिस्री गरेर अर्कोसँग बोकिएर चाहिँ तपाईँले त्यहाँदेखि त्यत्रो दूरी स्याङ्जाको नौडाँडा आएर त्यहाँदेखि यहाँ आउनुभयो, होइन? कस्तो लाग्छ सर, जीवनले तपाईँलाई के दियो, जीवनले तपाईँबाट के खोस्यो?
जीवनले के दियो के खोस्यो भन्नुभन्दा पनि जीवन एउटा व्यक्तिको भोगाइ हो।
हो
जीवनलाई जस्तो ढङ्गले लियो त्यही हुन्छ। जीवनलाई दुःखद रूपमा सोच्यौँ भने जीवन दुःख पनि हो, र जीवनलाई यो सुखको रूपमा सोच्यौँ भने जीवन सुख पनि हो।
दुःखै हुन्छ।
जीवन भनेको प्रकृतिले दिएको एउटा अनुपम सुन्दर उपहार हो।
हो।
यसलाई हामीले अवसरको रूपमा चाहिँ ग्रहण गर्नुपर्छ। एक बारको जुनी, एकचोटि जन्मिने हो, एकचोटि फेरि मरेपछि त्यो फेरि चाहिँ हामी जीवन पाउँदैनौँ।
सरलाई मैले यहाँ बोलाउनमा बढी प्रेरणा मिलेको र मैले भनिहालेँ, म चाहिँ केही समय पहिला म्याग्दीकै विभिन्न गाउँहरूमा गएर पदयात्रामा गएर फर्केको थिएँ। त्यहाँ जाँदाखेरि मैले एक दुई साथीसँग खड्ग गर्बुजालाई जान्नुहुन्छ भनेर सोधेँ, किन नजान्नु उहाँहरूले भन्नुभयो। अनि नम्बर छ भनेर सोधेँ, छ भनेर। अनि सरको नम्बरै त्यहाँबाट मैले लिएर आएर सम्पर्क गरेको हो। यो कस्तो छ भने एकदमै मोटिभेसनल छ सरको जीवनको कथा र जीवन सङ्घर्षको बारेमा मैले ठाउँ ठाउँमा भन्ने गर्छु, किनभने शारीरिक अशक्तता मात्रैले पनि व्यक्तिको क्षमतालाई रोकेर राख्न सक्दैन, आउँछ बाहिर। जसरी खड्ग गर्बुजाजीले यहाँ भिरमा लडेर त्यस्तो परिवारका सारा चाहिँ सदस्यहरू त्यो चाहिँ नि अपाङ्गताको शिकार हुँदा पनि यहाँ आउनुभयो, सङ्घर्ष गर्नुभयो, यहाँ आफूमा जुन भित्रको एउटा ट्यालेन्ट थियो त्यसलाई बाहिर निकाल्नुभयो। त्यसकारण हामीले दबिएर बस्नु पर्दैन भन्ने कुरा छ होइन। अब सरले चाहिँ नि कस्तो अनुभव गर्नुहुन्छ, दुःख पर्दा वास्तवमा नेपालीहरूको हात सहयोगको लागि उठ्ने रहेछ कि रहेनछ?
पहिलो कुरा त तपाईँको अघिको प्रश्न नै मैले दिन बाँकी छ। म जीवनमा मैले केही पनि गुमाएको छैन।
अच्छा,
मैले अहिलेसम्म जे पनि अनुभूति गरेको छु, अनुभव गरेको छु, त्यो सबै मैले पाएको मात्रै छु।
गुड, राम्रो।
र अर्को कुरो के भन्नुभएको थियो भर्खरै?
यो दुःख पर्दा आपत पर्दा नेपालीहरूको हात सहयोगको लागि उठ्ने रहेछ कि रहेनछ?
मैले गाउँमा हुँदाखेरि म जुन बेला मसँग व्हिलचेयर थिएन त्यति बेला मैले गाउँमा हिँडडुल गर्नको लागि म आफै काठको पाङ्रा बनाएर त्यो काठको पाङ्रालाई बिचमा प्वाल पारेर त्यसमा चाहिँ एउटा काठ छेडेर त्यसमा खुट्टा राखेर त्यो खुट्टालाई चाहिँ त्यो पाङ्रामा डोरीले बाँधेर कसेर आफै बनाएँ।
ए ए आफैले बनाउनु भयो?
अनि त्यसपछि पिर्का, काठको पिर्कालाई चार कुनामा प्वाल पारेँ, त्यो प्वालमा डोरी छिराएँ, त्यो पिर्कामा म बस्थेँ अनि त्यो डोरीले कम्मरमा चारैतिर कस्थेँ अनि त्यसरी हिँड्थेँ, म डुल्थेँ।
ए फेरि ए ठिक ठिक
र म त्यसरी हिँडडुल गर्दाखेरि गाउँमा मलाई कसैले पनि मेरो घरमा नआइज, किन आइस, गइसकेपछि नबस्दिए हुन्थ्यो, यो गइदिए हुन्थ्यो भनेर कसैले पनि भनेन।
भनेर ए
एक दुई छाक खाना खानको लागि, एक दुई गिलास पानीको लागि गाउँघरमा समस्या हुँदैन। जिल्लातिर पनि त्यही हो। त्यति बेला मैले त्यो सहयोग पाएँ। तर जुन बेला म काठमाडौँ आएँ, काठमाडौँ आएपछि मैले काठमाडौँ आउनुभन्दा अगाडि बेनी बागलुङतिरबाट, बेली बागलुङतिर त्यसरी घिसिरेर डुल्दाखेरि गीत गाएर हिँड्दा डुल्दा हिलोमा धुलोमा गीत गाएर घिसिरेर हिँड्दाखेरि बेनी बागलुङमा जसरी चाहिँ मलाई माया गर्थे, कसैले बिचरा भन्थे, कसैले चाहिँ के गर्थे, कसैले पानी दिन्थे, दिउँसो टन्टलापुर घाममा गीत गाएर आएको बेलामा पसिना छोडी छोडी गीत गाएर आएको देखेर कसैले आएर एक गिलास पानी दिन्थे, जुस दिन्थे, कसैले चाहिँ बेलुकी मेरो म कहाँ आऊ है बाबु भात खान भन्थे, बेलुकी भात खान बोलाउँथे, कसैले बिहान भात खान बोलाउँथे।
जुस दिन्थे कसैले, के दिन्थे कसैले। ए
मैले काठमाडौँलाई पनि त्यही नजरले हेरेको थिएँ, कल्पना गरेको थिएँ, काठमाडौँ पनि पक्कै यही होला, मैले केही न केही सहयोग पाउँछु होला भन्ने सोचेको थिएँ। तर त्यसको ठ्याक्कै उल्टो पाएँ मैले काठमाडौँमा।
काठमाडौँले केही दिएन,
यहाँ काठमाडौँमा कसैले कसैको वास्ता गर्ने फुर्सद छैन, कसैले कसैको समस्या मूल्याङ्कन गर्ने, अध्ययन गर्ने मतलब छैन।
छैन छैन, बुझ्ने गर्ने त्यो मतलब छैन।
सबै आफ्नो आफ्नो चिन्तामा, आफ्नो आफ्नो व्यस्तताले कुदेका छन्। त्यो पाएँ मैले काठमाडौँमा।
ए
त्यो जुन मैले चाहिँ त्यो कल्पना गरेको थिएँ त्योभन्दा ठ्याक्कै उल्टो पाएँ। र समग्रमा मैले भन्दाखेरि चाहिँ अब नेपालीहरूमा एक प्रकारको एउटा स्वभाव अथवा भनौँ संस्कार भनौँ, संस्कृति भनौँ त्यसलाई, कोही मान्छे दुःख परेको अवस्था बेलामा त्यसलाई आफूले सक्ने सहयोग गर्नुपर्छ है भन्ने चाहिँ त्यो भित्री मनदेखिको त्यो एउटा संस्कार चाहिँ हाम्रो नेपालीमा छ।
छ, धेरै राम्रो।
त्यो चाहिँ भयङ्कर राम्रो कुरो हो, एकदम राम्रो पक्ष
ल सर, अब आज मलाई त लाग्थ्यो सरसँग 1 घन्टा अरू 2 घन्टा नै बसेर कुराकानी गर्न पाए हुन्थ्यो भन्ने लागिराखेको थियो।
हो र।
समयको एकदमै किनारामा हामी आइपुग्यौँ। हामीलाई सङ्केत भइसक्यो, समय सिद्धियो भन्ने सङ्केत भइसक्यो। छोटै समयमा पनि सरको जीवन सङ्घर्षका कथाहरूले हामी सबैलाई एउटा ऊर्जावान बनाउँछ, प्रेरित गर्छ भन्ने लाग्छ। सर यहाँसम्म आइदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र टेलिभिजन टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद छ। र म जाने बेलामा सबै हामी संसारमा, ब्रह्माण्डमा, संसारमा जति पनि मानव छौँ, हामी कोही पनि पूर्ण छैनौँ, केही न केही रूपमा हामी अपूर्ण छौँ। त्यसैले यो मान्छे पूर्ण, म अपूर्ण भनेर आफूले आफैलाई कमजोर नसोचौँ, होइन?
हो, सही कुरा।
म पनि केही कुरामा कमजोर छु, ऊ पनि केही कुरामा कमजोर छ, यति सोचौँ, जीवन सुन्दर हुन्छ, सुखी हुन्छ।
बस बस बस। हस् त आज हामी एक लोक सर्जक, लोक गायक खड्ग गर्बुजासँगको केही अन्तरङ्ग कुराकानीमा थियौँ। उहाँको जीवन सङ्घर्ष र जीवन कथा हामीले केही सुन्यौँ। लाग्छ यो हामी सबैको लागि एउटा प्रेरणाप्रद रहनेछ, उहाँबाट हामीले केही सिक्नेछौँ। अब भोलि फेरि अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्गमा आउने बाचा गर्दै आजको यस कार्यक्रमलाई म यहीँ बिट मार्न चाहेँ। हस् त नमस्कार।